संविधान जोगाउनुपर्छ भनेर मरिहत्ते गरिराख्नु भएको जेन्जी साथीहरूलाई यो किताब पढ्न सुझाव दिन्छु। हुन त यो किताब नेपालीमा लेखेको छ, धेरै जस्तो जेन्जी साथीहरूलाई अङ्ग्रेजी बढी नेपाली कम आउँदो रहेछ। यसमा चाहिँ फेरि नेपाली बढी अङ्ग्रेजी कम छ। यहाँ थोरै चारवटा पोइन्ट लेखिएको छ। चारवटा मध्येमा यो दुईवटा पोइन्ट, एउटा हिन्दुस्तान टाइम्स र अर्को डेकान हेराल्ड भन्ने व्यक्तिले लेख्नुभएको दुईवटा मात्रै पोइन्ट पढिदिनु भयो भने पनि केही चेत खुल्थ्यो कि। हुन त 90% जेन्जी पुस्तालाई यो किताबको बारेमा थाहै छैन र हामी यो प्रयोगशाला किताबमा जस्तै गरी माओवादी जसरी प्रयोग भएको थियो, अन्य दल जसरी प्रयोग भएको थियो, हामी पनि त्यसरी नै प्रयोग भइरहेका छौँ। यो किताब कुनै राजावादीले लेखेको किताब होइन र यो किताब कति सत्य छ, नेपालको यो संविधान जसको जुन जोगाउनको लागि तपाईँहरू मरिहत्ते गरिराख्नु भएको छ, संविधान नै नभए केही हुँदैन भनेर भनिराख्नु भएको छ नि, हो त्यो संविधान कसले कसरी लादेको हो भनेर एक एक लेखिएको छ र माओवादीको बारेमा यहाँ प्रष्ट लेखिएको छ र यो किताब झुटो होइन सत्य हो भनेर नेपालका नेताहरूले पनि स्वीकार गरेका छन्। जसमध्ये गगन थापा र प्रचण्डको दुईवटा भनाइ सुन्नुहोला। गगन थापाले के भनेका छन् भने यो किताबले भने जस्तो भारतीय खुफिया एजेन्सी नेपालको राजनीतिमा निर्णायक हो भने है, नेपालको राजनीति चाहिँ कसरी लैजाने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई हटाउने, के गर्ने, सम्पूर्ण निर्णय भारतले गर्छ, भारतको खुफिया एजेन्सीले गर्छ भन्ने कुरा हो कि होइन, यसबारे आदरणीय नेताहरूले केही बताउनै पर्छ भनेर भन्नुभएको छ। उनले अलिकति लचिलो तरिकाले भनेका छन्। त्यसपछि पुष्पकमल दाहालले के भनेका छन् भनेदेखि तथ्य, तथ्याङ्क, घटना विवरणहरू सकेसम्म व्यवस्थित रूपमा इमान्दारीपूर्वक राख्न खोज्नु भएको छ। के हो तथ्य तथ्याङ्क भनेको भन्दा माओवादीलाई पहिलोचोटि परेड खेलाएर तालिम सिकाउने भनेको भारतीयले हो र त्यो भारतबाट सुरु भएको थियो। माओवादी भारतबाट जन्मेर नेपाल आएको थियो र माओवादीलाई भारतले कतिसम्म सपोर्ट गर्यो, दिल्लीमा कसरी लुकाएर राख्यो र सबै प्लानिङहरू कसरी स्क्रिप्टेड गरेर सिकाएर पठायो भन्ने कुरा यहाँनिर प्रश्न लेखेको छ र त्यो कुरा चाहिँ इमान्दारीपूर्वक लेखिएको छ भनेर प्रचण्डले स्वीकार गरेका छन्। र यहाँनिर प्रयोगशालामा मैले आफूलाई नायकभित्र पनि खलनायक मिसिए जस्तो, खलनायक बनाउन खोज्दा पनि नायक मिसिए जस्तो पाएँ भनेको काहीँ चाहिँ मलाई खलनायक बनाए जस्तो, काहीँ चाहिँ मलाई म नायक भए जस्तो लाग्यो, तर यो चाहिँ इमान्दारीपूर्वक सही तथ्याङ्कमा लेखिएको छ भनेर लेखिएको छ र यहाँनिर हरेक कर्तुतहरूको बारेमा प्रष्टसँग लेखिएको छ। र इङ्ग्लिस कम्तीमा यो इङ्ग्लिस मलाई त्यति अङ्ग्रेजी आउँदैन तर पनि म ट्राई गर्छु है त, बुझिदिनु भयो भने म आभारी हुनेछु। यो बुझ्न जरुरी छ, त्यसपछि पनि हट गर्नुहुन्छ भने गरे गर्नुहोस्। The book also exposes how Indian intelligence agencies like RAW and IB under the then Atal Bihari Vajpayee government made secret deals with the Maoists through several interlocutors. Hindustan टाइमले लेखेको कुरा। अर्को एउटा यो चाहिँ विदेशीले लेख्नुभएको हो है। The well documented book which includes narratives of the post-2005 political situation till date in these Himalayan nations gives example of how the Indian establishment in both Kathmandu and New Delhi were equally involved in every major change in Nepali politics. अझ पनि यो संविधान जोगाउनुपर्छ भन्ने लाग्छ भने तपाईँ हामीले लिपुलेक लिम्पियाधुरा त लगभग चढाउन लागि नै सक्यौँ, यो देशै हामीले दान दिन खोजिरहेका छौँ भनेर बुझ्दा फरक पर्दैन, किनकि यो संविधानै डामाडोल बनाउनुको लागि ल्याएको। तपाईँहरू भन्नुहोला खरबौँ खर्च गरेर यत्रो बलिदानी मार्फत ल्याएको यो संविधान कसरी हामीले चाहिँ मास्न सक्छौँ भनेर भन्नुहोला। यसको एउटै प्रश्न छ, किन ल्याएको यो संविधान, किन ल्याएको? किनभने त्योभन्दा अगाडिको 47को संविधान पनि थियो नि त। त्यो 47को संविधान नेपालीले नै बनाएको भएर त्यो संविधान मिच्नको लागि यो नयाँ संविधान ल्याएको। यो नयाँ संविधान ल्याउँदाखेरि नि अहिले हामी भन्छौँ नि सङ्घीयता सङ्घीयता, यो प्रदेशको नाम यो हुनुपर्छ। त्यो सङ्घीयता भन्ने नेपाली जनताको कन्सेप्टमै थिएन। नेपाली जनतालाई सङ्घीयताको कुनै पनि अवधारणा नै थिएन। त्यो तराई टुक्राउनको लागि ल्याएको थियो खासमा, एक मधेस एक प्रदेश बनाउने र त्यहाँबाट धेरैभन्दा धेरै नेता उत्पादन गर्ने र नेपालमा अहिलेसम्म पहाडबाट चाहिँ प्रधानमन्त्री छानिन्छ हो कि होइन, किनभने पहाडमा धेरै जिल्ला छ, धेरै जिल्लाबाट धेरै ठाउँबाट चाहिँ सांसदहरू आउँछन्, त्यस कारणले उनीहरूको बहुमत पुग्छ, प्रधानमन्त्री त त्यहाँबाट हुन्छ। अब मधेसबाट सत्ता सञ्चालन गर्ने, देशको चाबी मधेसको नेताहरूको हातमा दिने, त्यस पछाडि बिस्तारै तराईलाई विखण्डन गराउने, त्यो एउटा दाउ थियो। त्यो राम्रोसँग सफल हुन नसके पछाडि पहिलो संविधान सभा तुहिएको थियो, तपाईँहरूलाई थाहा छैन। त्यो संविधान सभा तुहिनुभन्दा अगाडि नै भारतको मान्छेले अब संविधान विघटन, अब संविधान सभा विघटन हुन्छ भनेर अगाडि नै भनिसकेका थिए। नेपालका पत्रकारहरूले अब नेपालमा भोलि के हुन्छ भनेर दिल्लीमा अथवा इन्डियाको कुनै मान्छेलाई फोन गरेर सोध्थे, के हुन्छ हजुर भनेर, र उनीहरूले भन्थे अब भोलि संविधान सभा विघटन हुन्छ। आज उनीहरूले भनेका कुरा भोलि हुन्थ्यो भनेको उनीहरूले अगाडि नै जे लेखेर पठाउँथे त्यो भोलि हुन्थ्यो। त्यो कुरा पनि यो किताबमा लेखेको छ, यो मैले गफ लागेको होइन। र 2047 सालको संविधान तुहाउनको लागि किन आवश्यक थियो त उहाँहरूलाई भन्दाखेरि 2047को संविधान भनेको नेपाली काङ्ग्रेसको सबैभन्दा राम्रो मानिएको नेता, सन्त नेता कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा बनाएको र एमालेको सबैभन्दा राम्रो, सफल र श्रद्धेय मानिने नेता मनमोहन अधिकारी उनको सक्रियतामा बनाइएको थियो। र अन्य विभिन्न नेता निर्मल लामाहरू थिए र अन्य धेरै नेताहरू थिए जो नेपाली नेता थिए। हामीले अहिले पनि जसलाई आदरणीय मान्छौँ, गणेशमान सिंहलाई हामीले राम्रो मान्छौँ नि होइन, उहाँहरूले मिलेर बनाएको संविधान र त्यसमा राजा वीरेन्द्रले ओके भनेर भनिदिएका, सहमति जनाएर पारित गरेको, घोषणा गरेको संविधान थियो त्यो। त्यो संविधान नढालिकन देशलाई थङ्तिलो बनाउन सकिँदैन थियो। त्यस कारणले त्यसैको लागि माओवादीको जन्म पनि भयो, 2047 सालको संविधान पनि ढालियो। 2047 सालको संविधान पनि उत्तिकै बलिदानीले, उत्तिकै सुझबुझपूर्ण तरिकाले लेखेको थियो। त्यो संविधान चाहिँ किन ढालेको त? हामीसँग संविधान त टन्नै छ नि त। त्यसो भए यही 62 63कै संविधान चाहिँ हामीले किन राख्ने त, जुन अरू कसैले लादिएको हो भनेर पुष्टि भइसक्यो र त्यही संविधानको कारण आज देशमा डामाडोल अवस्था छ अनि त्यही संविधानको अझै पनि रक्षा गर्नुपर्छ भनेर हामी किन लागिरहेका छौँ त? हामीले 2047 सालकै संविधान सुधार गरे हुँदैन त? यदि हामीलाई कृष्णप्रसाद भट्टराईले बनाएको संविधान चाहिँदैन, यदि हामीलाई चाहिँ मनमोहन अधिकारीहरू जस्तो मान्छेले बनाएको संविधान चाहिँदैन भनेदेखि हामीलाई शेरबहादुर देउवा र केपी ओलीले बनाएको संविधान चाहिँ मान्य हुन्छ त? अथवा उनका मालिकहरूले बनाएको संविधान मान्य हुन्छ त? त्यसको अर्थ त सोझै नेपालीले बनाएको संविधान मान्य नभएर तपाईँ हामीलाई चाहिँ विदेशीले थोपरेको संविधान नै ठिक छ भन्ने हाम्रो मनस्थिति हो। त्यो मनस्थिति कुनै पनि नेपाललाई माया गर्ने मान्छेले राख्दैन। तपाईँहरूले हामीले बुझ्नुपर्छ, हामीले जुन संविधानको रक्षाको कुरा गरिरहेको छौँ त्यो संविधानको रक्षा गर्ने भन्ने हाम्रो मनस्थिति छ भनेदेखि हामीमा नेपालको हितप्रति, नेपालको रक्षाप्रति यति पनि चेतना छैन भन्ने अर्थ जान्छ। 2047 सालको संविधान राम्रो छ भन्न खोजेको होइन, त्यसमा पनि सुधार गर्नुपर्ने पक्ष समयअनुसार चेन्ज गर्नुपर्ने धेरै छ यो, तर 62 63 भन्दा 2047 धेरै राम्रो छ। अहिले पनि हेर्नु, यो देशमा अब को को के के बन्ने भन्ने कुरा निर्णय अरूले गरिसक्यो, अगाडि नै थाहा भइसक्यो। धेरैजना मान्छेले भारतको इन्टरभ्यूहरूमा छ्यापछ्याप भइसक्यो कि देशमा के हुँदैछ भन्ने कुरा अगाडि नै वेल प्लानिङ भइसकेको छ र अब के के हुँदैछ भन्ने कुरा त्यो मिल्दै गइरहेको छ। त्यसको अर्थ हामी कहाँ फसिराखेका छौँ, हामीले देश कसलाई सुम्पिदिइराखेका छौँ र यसमा गल्ती हाम्रो कतिको छ, अझै पनि हामीले चेतेन भनेदेखि देश कहाँ पुग्छ सोच्नुपर्छ। यो सबै कलङ्कको टिका लगाउनुभन्दा अगाडि हामीले यो देशको शक्तिहरूसँग वार्ता गर्न सक्नुपर्छ र पहिला हामीले आफ्नो देश जोगाउन थाल्नुपर्छ। चीनमा पनि एउटा उदाहरण त्यही त होइन, होइन? माओ सेतुङ देशको राजासँग लडिरहेको थिए, तर त्यही बेलामा जापानी हमला भएको थियो। तर जापान देशको राजाभन्दा प्यारो त हुँदैन थियो नि त चाइनाको लागि त। त्यस कारणले उनले राजासँग मिले र गएर जापानसँग पहिला लडे। यस कारणले हामीले देशभित्रै एकअर्कामा लडेर टुटेर अरूसँग मिलेर हुँदैन। हामीले अरूलाई आउन नदिनको लागि देशभरिको सबैजनासँग मिल्ने ल्याकत राख्नुपर्छ, सबैजनाको विचार सुन्ने ल्याकत राख्नुपर्छ र सबैलाई समेट्ने, सबैलाई अटाउने किसिमको एउटा व्यवस्था हामीले खोज्नुपर्छ। यही व्यवस्था ठिक, अर्काले बोकिदिएको भारी नै हामी बोकेर गन्तव्यमा पुग्छौँ भनेर सोच्नुहुन्छ भनेदेखि जति बल गरेर हिँडे पनि नर्क लाने बाटो, नर्क जाने बाटोले नर्क नै पुर्याउँछ, स्वर्ग जाँदैन। गलत बाटोमा हामी हिँडिराखेका छौँ र यो व्यवस्थाले कहिले पनि हामीलाई राम्रो सफल बाटोमा पुर्याउँदैन, किनभने यो डिजाइनै नेपाललाई डामाडोल बनाउनको लागि गरिएको हो। त्यस कारणले गर्दाखेरि हामी यो चक्रव्यूहमा फसेर बस्न हुँदैन। यदि अझै पनि यो चक्रमा फसेर हामी राम्रो गर्छौँ भनेर किसिमको जिद्दी गर्नुहुन्छ भने तपाईँहरूमा नेपालप्रतिको प्रेम रहेनछ, तपाईँहरू पनि एनजिओ आइएनजिओ अथवा कुनै विदेशी खुफिया एजेन्सीबाट सञ्चालित हो भनेर हामी प्रष्ट हुन्छौँ।